वाउ यार, तर हाम्रोतिर यो खाँदैन। यस या यसलाई टक्कै भइसकेको छ पाकेर। हुन्छ, टनक्कै फलेछ हौ। यो चोत्रोकै गाई छ, चोत्रोक। Chakra Bahadur Thami vlog, subscribe now. Hello guys, good morning everyone, welcome to my another new vlog. तपाईँलाई स्वागत छ फेरि मेरो अर्को नयाँ भ्लगमा। आज चाहिँ म काफल खान जानेछु, त्यसै गरी आल्चा फ्रुटहरूको भिडियो बनाउने छु गाइज। म चाहिँ विशेष गरी आज आल्चा पनि दामी पाकिसकेको अवस्था गाइज है। अब म चाहिँ आल्चा खान जाँदैछु। अस्ति मैले देखाएको थिएँ, त्यो चाहिँ अलिक नपाकेको थियो। आज चाहिँ दामी पाकेको छ। मकै पनि डेन्जर भइसक्यो, यति ठुल्ठुलो भइसक्यो। अब केही समयपछि पाकिहाल्छ मकै पनि हो गाइज। अब म चाहिँ यहाँ आल्चा खान जाँदैछु। देख्न सक्नुहुनेछ गाइज आल्चा है, यो चाहिँ आल्चा दामी पाकेको छ र रुखैभरि पाकेको छ गाइज। अब यसलाई यस्तो टक्क टिप्ने हो, त्यसपछि यस्तो गरी मिठो छ गाइज, मिठो। फेरि यसलाई यस्तो टिप्ने हो। आल्चा गाइज, हाम्रो स्थानीय भाषामा चाहिँ खुर्पानी भन्छ यसलाई। मलाई चाहिँ यो धेरै पाकेको भन्दा पनि ठिक्क पाकेको चाहिँ दामी लाग्छ। आजकल चाहिँ अलिक धेरै पाक्यो, गुलियो छ, एकदम धेरै गुलियो छ गाइज। मिठो त यो पनि धेरै मिठो छ, मिठो छ। गुलियो अलिक धेरै भएको कारणले अलि मलाई चाहिँ त्यति उयो लाग्दैन। अब म चाहिँ जानेछु काफल खानेतर्फतिर गाइज। यो चाहिँ आल्चा है गाइज, लटरम्मै छ, लटरम्मै छ गाइज, लटरम्मै हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ गाइज, लटरम्मै फलेको छ आल्चा, यस्तो कालो कालो भइसकेको छ पाकेर। हुन्छ माथितिर टलक्क पारी गाइज। आज चाहिँ यो आल्चाको समय हो, जताततै आल्चै आल्चा छ हौ गाइज। सबैको घर घरमा आल्चा पाकेको छ, त्यही हो। अब म चाहिँ लाग्ने छु काफल खानेतर्फ गाइज है। यो फ्रुटहरू एकदम खाइराख्नुपर्छ गाइज, स्वास्थ्यको लागि एकदम फाइदाजनक छ, फाइदा हुन्छ। पाङ छ र मैले पाङ, मैले पाङ छ, पाङ छ पाङ। फेरि त्यहाँ एकजना आन्टी आउनुभएछ, उहाँलाई पनि टिपेर दिनु पऱ्यो, ल्याइदिनु भन्नुहुन्छ। धेरै पाकेर आफै झर्छ यार। यो चाहिँ हाम्रो माइलामाको लागि यहाँ।
बाबु चा बाबु।
चा माइलामा टन्नु चा। ल चा माइलामा चा। मिठो छ र माइलामा?
मिठो छ बाबु।
ए।
हरापा मिठो रहेछ फेरि।
ल माइलामा, ल ल। यस्तै छ गाइस गाउँघरको भ्यू यस्तै छ यी। यहाँ अस्ति दामी फुलेको फुल चाहिँ सबै यसरी मरेछ हो।
यस्तो मजाको हो फुलका हो।
त्यही त मैले मका।
राम्रो फुल हो।
त्यसै गरी यतातिर चाहिँ अर्को फुलहरू, यता अर्को फुल फुलिसकेको छ अवस्था। त्यसै गरी यो पनि फुलिरहेछ।
खस्रो खस्रो के का यस्तो का।
त्यही त मैले मकै पनि
काइ बेनन बे त च्यासा बेला खाने बाबु।
घोगाहरू लागिरहेछ। त्यही त मैले भने त्यही त लागिरहेछ। यो चाहिँ अस्ति फुलेको थिएन गाइज, आज दामी फुलेको छ। यो फुल्दै आएको छ सबै, भर्खर फुल्न फुल्न लागेको उयोहरू छ, कोपिलाहरू हुन्छ। मेनुका बहिनीहरूले चाहिँ पुरा झारिसकेको छ यसरी, एक डोको झन्डै झन्डै एक डोको निस्केको छ गाइस।
ओ मेनुका।
यो रुखको हुन्छ, यो रुखको आजभोलि चाहिँ आल्चा चाहिँ जताततै हुन्छ हौ गाइस हाम्रोतिर गाउँघरतिर चाहिँ। है कान्छी, अहिले पहिला पुरानो भूकम्प प्रतिरोधी घर बनाएको थियौँ हामीले चाहिँ। गाई चाहिँ त्यसै थोत्र्यो यी। यतातिर यो टोइलेट, यतातिर चाहिँ घर थियो गाई चाहिँ। यस्तो छ अवस्था यार पुरै। अब यसलाई प्लास्टर सास्टर गर्नुपर्ने। आज चाहिँ त्यति यता बस्दैनौँ गाइस, अब एक दुई वर्ष पछाडि बस्नुपर्छ भनेको घरै थोत्रिसक्यो। म चाहिँ अब अलिअलि टमाटर पानी हालेर जानेछु। टमाटरको बिरुवाहरू अलिअलि फुल फुल्दै आएको थियो, अलि पानी जोडिसकेपछि यो तल त्यसरी यता चाहिँ सानो सानो यो चाहिँ पछौटे मकै भन्छ, पछौटे मकै अलिअलि यत्रो यत्रो। अब यो चाहिँ धेरै उयो गर्नु हुँदैन अरे, अब यसलाई चाहिँ म चुट्याउँछु। यस्तो भएछ गाई चाहिँ, भर्खर भर्खर फुल फुल्दै आएको छ है त्यतातिर। अब यसलाई चाहिँ यो मुनि मुनि पानी हाल्नुपर्छ अरे गाई चाहिँ, नत्र ढुसी पर्छ भन्थ्यो यो ठुली बहिनीले, सायद हुनु पनि होला। अलिक पछिको लागि यो चाहिँ अलिक पछिको लागि भनेर रोपेको, तर अलि राम्रो भएन छ कि क्या हो गाई यार, खासै राम्रो छैन। अब यो एक दुई दिन पछाडि चाहिँ कस्तो हुन्छ भन्ने हो। अब यसलाई चाहिँ कलम काट्ने बेला भइसकेको छ, यस्तो यस्तो हाँगाहरू काटिदिनुपर्छ। खासमा चाहिँ थोपा सिँचाइ गर्नुपर्ने हो गाई है, त्यो थोपा सिँचाइको पाइपै छैन त, बनाउनु चाहिँ पर्ने थियो। कस्तो पसिना हो गाई यो टर्मिनलमा त, हैट दामी घाम लागिरहेको छ नि त, त्यही भएर कस्तो पसिना चलेको यार। म काफल खाने ठाउँतिर जाँदैछु गाई है, यतातिर जानुपर्ने हुन्छ, यता जाने हो। ऊ त्यो तल थियो, छ कि छैन गाँठे, आउनु त आइयो, छ कि छैन, अब चाहिँ लाग्ने छु। ओइट आमामा, च्याउ टन्नै फुलेको रहेछ हौ गाइस, यो गोठालो च्याउ भन्छ, यो चाहिँ गोठालो च्याउ है गाइस, टन्नकै रहेछ हौ। के अरे एक छ चाहिँ मजाको रहेछ, तर अलिअलि सुकेको जस्तो भएछ। अब यो आज पानी आयो भने भरे टिपेर लानुपर्छ गाइस, टनक्कै छ हौ। फेरि गोगन सर्प जस्तो ठ्याक्कै हुन्छ। यो चाहिँ यो बाँको है गाइस, बाँकोको यो त्यो हुन्छ, यसको यो झाङ चाहिँ यस्तो हुन्छ भने यो चाहिँ ठ्याक्कै सर्प जस्तो देखिन्छ। जिब्रो चाहिँ यतातिर यो दुईवटा जिब्रो भयो होइन।
बाटो कतातिर भयो गाइस यार, म त कता भिरमा आइपुगेछु। राइट, यस्तो भिरतिर त चढिन्छ चढिन्न त गाइस है, तर अलिकति डेन्जर पनि हुन्छ यस्तो भिरहरूमा चढ्न। राइट, राइट, कताको भिरमा आइपुग्यो। कता भयो यार, छन् त थियो गाइस यार। राइट, म चाहिँ डेन्जर भिरतिर हिँडिरहेको छु गाइस है, पहाडमा यसरी। हट हट, आमा लोकेसन पत्ता लगाउनै गाह्रो भयो गाइस यार। अहिले चाहिँ भर्खरै मैले देखिसकेँ उता तल हुन्छ यो रुख हो। यतातिर चाहिँ फेरि हाइड्रोको रोडहरू, त्यसरी उता गोल्खुमा त्यो चाहिँ त्यहाँ चाहिँ हाइड्रोको घरहरू बनाउँदैछ गाइस, नयाँ हाइड्रोको। अब म चाहिँ खुरखुर गएर अलिअलि रहेछ, सबै खाइसक्यो जस्तो लाग्यो। अब कति छ त्यति खाने खाएर जानेछु है त गाइस। हैट, एकचोटि पोहोर परार एकचोटि आएको थियो गाइस, लोकेसन उयो गर्नै गाह्रो भयो नि हौ मलाई त। छन् त रहेछ हौ गाइस। औ अरूले खाए पनि तर छन् चाहिँ दामी रहेछ है गाइस। त्यतिरै माथि माथि पनि छ। म चाहिँ अब खान लाग्नेछु है गाइस, खान। ए घरतिर लानुपर्ने थियो यार, प्लास्टिक ल्याएन छु। अब त्यही झोलाको गोजीमा भए पनि लानुपर्छ गाइस अलिअलि छोरा र छोरीको लागि। अब म चाहिँ सुरु गर्नेछु। टेस्टी गाइस। म चाहिँ यसपालि काफल खान कतै गएन गाइस, यो फर्स्ट टाइम हो काफल खान आएको। तर मेरो भाग्यमा चाहिँ रहेछ है गाइस, दामी पाक्यो रहेछ हुन्छ। यसरी खाने हो। आज चाहिँ काफल ठक्क लाएर अघाउने जेल नअघाउन्जेल खाने हो। म चाहिँ रुखमा चढेर खान्छु है गाइस। काफल त कति हो कति गाइस, आमामा टनक्कै फलेछ हौ। हेर। धेरै पाकेछ गाइस, आफै झर्छ यार। ओइ ओइ ओइ, हावा असल छ त है। चेस गाइस, चेस। या यसलाई टक्क यसरी दामी टेस्टी गाइस। आज चाहिँ म काफलै आउँछु होला हौ गाइस। आज म खानेमा खाजा पनि खाँदिनँ क्या हो। पाक्न पनि कस्तो डेन्जर पाकेछ कि आमामामा हो, मेरै लागि भनेर पाकेर बसेको क्या हो। फेरि पनि गाइस, फेरि पनि चेस, फेरि पनि चेस। यसरी खानु स्वाद बनेर रहेछ नि त गाइस। अब चाहिँ म घर लानको लागि टिप्ने छु गाइस। टन्नै खाएँ म त। अब घरतिर पनि लानु पऱ्यो नि त होइन, छोराछोरीले खान्छ। अब अलिकति लानेछु म। त यत्तिकै लाँदा पनि हुन्छ गाइस। तर यो गाँसकीलाई लगिराख्नु यस्तो गर्दै। कति भएको नि यहाँ यार, टन्नै खाइयो गाइस। अब चाहिँ म लाग्ने छु यतातिर, अझै बाँकी चाहिँ छ है गाइस। अब म चाहिँ यो माथि जङ्गलतिर लाग्नु पनि हुन्छ गाइस है, माथि रोडसम्म निस्किनुपर्छ। काफलको रुखहरू त छ गाइस, यो पनि काफलको रुख हो, त्यो पनि काफलको रुख, उतापट्टिको पनि काफलको रुख। तर यहाँ फल्दैन है, यो हुन्छ यहाँ छैन। यसमा चाहिँ फल्दो रहेछ, फल्थ्यो पर चाहिँ हामी खाएको थियौँ, अलिअलि छ माथि माथि टुप्पोमा रहेछ। म अघि नै खाइसक्यो। अब म त्यहाँ टिप्न जाने छैन गाइस। अब अरू अरू पनि खाओस् न होइन, अरू साथीहरू पनि खानुपर्छ, अरूलाई पनि खान दिनुपर्छ। छ चाहिँ त्यहाँ पनि रहेछ अलिअलि। हामी यो प्राकृतिकसँग रम्दै खेल्दै हुर्केका मान्छेहरू चाहिँ यही प्राकृतिकसँगै खेल्न रम्न मन लाग्दो रहेछ गाइस है। किनकि हामीले फेरि प्राकृतिकलाई नै पूजा गर्छौँ, हामी प्राकृतिक पुजारी हौँ। त्यही भएर पनि हामीले चाहिँ यहीँको देवी देउरालीलाई मान्छौँ, पूजा गर्छौँ गाइस है। त्यही भएर म प्राकृतिकसँग रम्न साह्रै मन लाग्छ मलाई चाहिँ। हाइट हाइट आज पनि प्राकृतिकले दिएको मिठो फल खाइयो, समय समयको फल खाइराख्नुपर्छ। अब चोत्रोक पनि फलिसकेको, पाकिसक्यो गाइस। अब पाक्यो भनेको एउटा चोत्रोकै प्रजातिको हो, प्रजाति चाहिँ, तर त्यसको नाम चाहिँ केर्पा भन्छ हाम्रो भाषामा चाहिँ। तर तपाईँहरूको भाषा के भन्छ नेपाली भाषामा ठ्याक्कै मलाई थाहा छैन। त्यो केर्पा पनि अब असारको 15-16 गतेतिर पाक्छ। अब त्यो पनि हामी खान जानेछौँ एक दिन। गाइस, यो चाहिँ चोत्रोक है, चोत्रोक पाकेर लटरम्मै गाइस देख्न सक्नुहुन्छ। वाउ, चोत्रोकै गाइस, यो चाहिँ चोत्रोक। अब यसलाई टिपेर खानु पनि अलिक तलतिर परेछ। अब कसरी टिपेर खानु यसलाई यार? यतापट्टिको चाहिँ टिपेर खान्छु म चाहिँ। दामी पाकेर हेर चोत्रोक। यसलाई पनि गडा पलाएर हुन्छ। चोत्रोकै गाइस, यो चाहिँ चोत्रोक। दामी रहेछ हौ गाइस यो पनि। वाउ, कस्तो गुलियो। कुनै कुनै ठाउँको त अलिक तितो हुन्छ, तितो भन्दा नि अलिअलि अमिलो। यहाँको त कस्तो दामी रहेछ हौ। नक्क खाइयो गाइस आज पनि। गाइस, यो चाहिँ क्याक्टस फ्रुट भन्छ है गाइस यसलाई चाहिँ। दामी यार, यतै हुन्छ है। वाउ यार, तर हाम्रोतिर यो खाँदैन गाइस होइन, तर यो क्याक्टस फ्रुट हो, खान दामी मिल्छ यो। आमा कस्तो दामी फलेको रहेछ हौ गाइस यहाँ त यार। वाउ, फुल हेर्नु चाहिँ। वाउ, यो यतातिर दामी हुँदो रहेछ क्या हो गाइस यार। आमा कोही त पाकिसकेको छ है। वाउ, दामी गाइस यार क्याक्टस। हाम्रोतिर चाहिँ यतातिर पाते सिउडी भन्छ क्या यसलाई, तर चाहिँ विशेष गरी यो चाहिँ क्याक्टस फ्रुट हो। गाई गोरु गाई चाहिँ मजाले चरनबाट आइरहेछ। आमामा कस्तो जुगाल टोकेछ हौ राति। हेर्नु सक्नुहुन्छ। माइलामा पऱ्यो स्याहार आउँदो।
ठाउँमा खेतामा हे तो गाई गुस्सा बिरेका धारा गुस्सा छन् चाहिँ पिटी गाईको फेरि
ए ढुङ्गा स्टोर गाई चाहिँ। म चाहिँ अब खानीमा पुग्न पुग्नलाई पानी आइरहेको छ अलिअलि। यतातिरै ढुङ्गा स्टोर हुन्छ, त्यहाँ पनि ढुङ्गा स्टोर। यसरी यो चाहिँ खानी वरिपरिको दृश्य गाइस, रमाइलो छ, हरियाली छ आजभोलि। ढुङ्गा आउँछ भनेर एकदम डर हुन्छ यहाँ चाहिँ, किनकि यता ढुङ्गा लडाउने, ढुङ्गा आउने चान्स धेरै हुन्छ गाइस यता चाहिँ। अलि यता चाहिँ केयरफुल हुनुपर्छ। यस्तो सानो सानो ढुङ्गा पनि बिक्री हुन्छ गाइस चाहिँ। यो चाहिँ 5 रुपियाँ पिसको ढुङ्गा हो। यो चाहिँ मेरो ढुङ्गा थियो। मैले चाहिँ यहाँ चाहिँ यो ला हो छैन त है। यहाँ चाहिँ मैले ग्याप्ताङ राखेर छोडेको थिएँ, कस्तो लगेछ हौ गाइस। माथितिर ढुङ्गा बोक्ने मान्छेहरू लग्यो होला सायद, त्यतै माग्नुपर्छ। यो चाहिँ मेन ढुङ्गा लडाउने ठाउँ फेरि यसै दौडिनुपर्छ। पहिले पनि देखाउनु त देखाइसकेको छु मैले तपाईँहरूलाई। मेरो भ्लग नयाँ हुनुहुन्छ भने मेरो भ्लग भिजिट गरेर हेर्न सक्नुहुनेछ गाइस। यो चाहिँ खानीको अप्ठ्यारो बाटो, कस्तो पानी आयो भने यार, सेट। यतातिरै यो चाहिँ हाम्रो खानीको दृश्य गाइस है। यतातिरै पानी डेन्जर आएको छ। आज भ्लग यति नै गाइस।
आजको मेरो भ्लग तपाईँलाई कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिन नभुल्नु होला। साथै मन परे लाइक, सेयर र सब्सक्राइब गरेर बेलाइकन बटनलाई पनि ड्याङ्ग थिचिदिनु होला। अब अर्को नयाँ भ्लगमा भेट्ने नै छु।